तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal भन्दै तपाईहरुको सप्ताहलाई एकदमै सुखद सुरुवात दिनका लागि आज आइतबार बिहान हामी उपस्थित भइसकेका छौँ। केही सकारात्मक ऊर्जा प्रदान गर्ने र केही रोचक रमाइला प्रसङ्गहरू पनि साथमा लिएर आएका छौँ। नमस्कार, मेरो नाम हो पवन आचार्य।
नमस्ते, म मातृका सुवेदी पनि सधैँ झैँ उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जा बोकेर यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न आइपुगिसकेका छौँ हामी। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू रहनेछन्। तपाईँ हामीलाई हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म करिब 1 घन्टा हेर्दै आउनुभएको छ र आशा गर्छौँ आज पनि तपाईँले हामीलाई उसै गरी उत्साहप्रद तरिकाले हेरेर सुनेर साथ दिनुहुनेछ भनेर।
र अलिकति हिजोको बारेमा पनि कुराकानी गरौँ होइन। जस्तो आज आइतबार भनिसकेपछि चाहिँ यो साताको पहिलो दिन छुट्टै ऊर्जा त हुन्छ नै होइन, तर अब अघिल्लो सातालाई चाहिँ कसरी बिट मारियो भन्ने कुरै सबभन्दा ठुलो कुरा हो नि फेरि होइन।
हजुर,
हिजो
एकदमै दाइ हो नि, यो हामीले हरेक दिनलाई समीक्षा गर्नुपर्छ भन्छौँ नि, त्यस्तै गरी सातालाई पनि समीक्षा गऱ्यो भनेदेखि आगामी साताहरू, आउँदा साताहरू चाहिँ अर्थपूर्ण बन्छन् होला। समग्रतामा मेरो चाहिँ साता ठिकठाकै बित्यो, त्यस्तो धेरै निराशाजनक पनि छैन, असाध्यै धेरै उत्साहजनक पनि छैन, एभरेजमा ठिकठाक राम्रै बित्यो भन्ने लाग्छ समग्रतामा। दाइको कस्तो भयो?
र मेरो साता त अब राम्रै भयो बित्यो, तर हिजोको शनिबार चाहिँ मलाई चाहिँ सबभन्दा रमाइलो लागेको चाहिँ कुरा के भने जस्तो शुक्रबार ग्वार्कोको त्यो ओभरपास जब उद्घाटन भयो नि, त्यो भइसकेपछि हिजो शनिबार दिनभरि चाहिँ मानिसहरू त्यहाँ हुन्छ नि ओभरपासको अनुभव लिन चाहिँ गएका, अनि त्यसो भिडियो हालेका, फोटोहरू हालेका हेरेर हेरेर चाहिँ रमाइलो मान्दै बित्यो मेरो चाहिँ हिजोको शनिबार।
हो,
तर साताकै बारेमा कुराकानी गर्ने हो भने अब अहिले हामीलाई कामको चापाचाप छ।
हो,
अब रेडियो कान्तिपुरले नेसनल म्युजिक अवार्ड घोषणा गरेको छ आगामी असार 28 गते, अब त्यसमा अलिअलि व्यस्त भयो।
हो, प्रचार सुरु भइसकेको छ। जे होस्, समग्रतामा हाम्रो यसै गरी साताहरू बित्दै गयो भने त जीवन अघि बढिहाल्छ होइन। म चाहिँ यो साता अलिकति यात्रा गरेँ, म आफ्नो गाउँ पुगेको थिएँ आफ्नै पारिवारिक कामले, अनि जे होस् गाउँ फेरिएछ, मान्छेहरू घटेछन्, अनि विकास बिस्तारो हुँदै रहेछ, असारे विकासले गाउँलाई पनि छोड्या रहन्छ, बाटो ढलान पिच हुने कामहरू निरन्तर बढिरहेछ। त्यहाँ भनौँ न, हामी पहिला पहिला गाउँमा विकास हुँदा डोजर आउँदाखेरि पनि हामी कति धेरै भिड हुन्थ्यो त्यहाँ, युवादेखि बालबालिकादेखि जस नागरिकसम्म, भने अहिले त्यो भिड पनि कम भएछ। त्यो भनेको गाउँ रित्तिँदैछ, विकास चाहिँ गाउँ पुग्दैछ जस्तो देखिँदो रहेछ,
जतिखेर पहिला पूर्वाधार चाहिन्थ्यो त्यतिखेर जनसङ्ख्या बढी भयो बेला पूर्वाधार पुर्याउन सकिएन, र अहिले चाहिँ जनसङ्ख्या कम हुन थालेको र अनि त्यसो आप्रवासनको एउटा चाहिँ हुन्छ नि दर बढिरहँदाखेरि चाहिँ हाम्रा पूर्वाधारहरू चाहिँ फेरि हामी गाउँ केन्द्रित बनाइरहेको छौँ क्या, त्यसले पनि अलिकति अप्ठ्यारो छ।
त्यो दर बढिरहेको छ।
तर यद्यपि त्यसो भनिरहँदाखेरि त्यहीँ बसोबास गर्नेहरूलाई चाहिँ के पूर्वाधार चाहिँदैन त भन्ने पनि त हो नि त फेरि होइन।
त्यही त, गाउँमै बस्नेहरू, सधैँ गाउँ बस्नेहरू परिवारहरू पनि त छन् होइन। फेरि गाउँमा विकास बिस्तारै पूर्वाधार सँगसँगै शिक्षा स्वास्थ्यको पनि विकास भइरहेछ। गाउँ फर्किनुपर्छ भन्ने सोच पनि बिस्तारै त्यो विकासले तानिरहेको जस्तो पनि देखिन्छ। अहिले फेरि स्थानीय सरकारहरू गाउँ गाउँमा वडा कार्यालयहरू भए पछाडि त्यहाँ काम गर्ने कर्मचारीहरूले आफ्नो बच्चाहरूलाई गाउँमै पढाउने त्यो ट्रेन्ड पनि बिस्तारै सुरु हुँदैछ। त्यो भएको हुनाले पनि जे होस् मिश्रित नै छ, अलिकति सङ्ख्या घटेको त हो, तर त्यो विकासले भविष्यमा फेरि सङ्ख्या बढाउने आधार चाहिँ फेरि प्रस्तुत गरिरहेछ।
त्यो त अवश्य पनि हो। जस्तो किनभने जस्तो अब विकास भनेको भौतिक विकास चाहिँ फेरि यो चुट्की बजा जस्तो हुन्न कि फेरि यो चाहिँ होइन, अथवा तपाईँको चेतनाको स्तर बढ्नलाई चाहिँ थोरै समयमा बढ्न सक्ला, तर भौतिक पूर्वाधारहरू अथवा विकासका देखिने गरी विकासको अनुभूति गर्नलाई चाहिँ समय लाग्छ।
हो, समय लाग्छ। हो
तर हामी कहाँ लामो समय लाग्यो भन्ने मात्र चिन्ता हो कि फेरि।
हो, एकदमै समयभित्र भएनन् होइन। कहिले कुनै कुनै भनौँ न, कुनै कुनै महत्त्वाकांक्षी परियोजनाहरू त पवन दाइ अघिल्लो पुस्ताले नै भोग गर्नुपर्ने, अनुभव गर्नुपर्ने हाम्रो पुस्ताले समेत पाइरहेको छैन क्या होइन। भन्नाले अब त्यो उदाहरण दिन थाल्यो भने धेरै हुन्छ। भन्नाले हाम्रो नेपालको अलिकति ट्रेन्ड चाहिँ हामीले तय गरेका आयोजनाहरू समयभित्र सक्दैनौँ हामी, प्राय काहीँ काहीँ समयभित्रै या समयभन्दा अलि अगाडि सक्यो भनेदेखि त्यो हामीलाई अचम्म लाग्छ, कति गुणस्तर कम पो छ कि भनेर हामी त्यता सोच्न थाल्छौँ कि। भन्नाले हाम्रो यो विकासप्रतिको मोह, विकास गर्ने संस्कृति, विकास गर्ने विभिन्न खालका प्रशासनिक प्रवृत्तिहरू त्यति बलिया, त्यति प्रभावशाली छैनन्। त्यो भएर अहिले हामीसँग एकछिनपछि प्रसङ्ग पनि छ, असाध्यै नेपालकै प्रमुख लाइफलाइन मानिने राजमार्गमा असार लागे पछाडि सबैभन्दा तीव्र गतिमा कामहरू भइरहेछ भन्ने कुराहरू छ। भन्नाले यो ट्रेन्ड चाहिँ म गाउँ जाँदाखेरि भनौँ न, काठमाडौँदेखि काभ्रे, धुलीखेल, पाँचखाल हुँदै सिन्धुपाल्चोक पुग्दाखेरि त्यो देखियो बाटोभरि।
देखियो। र अब हामी चाहिँ अब सकारात्मक चिजबाट नै कार्यक्रम सुरु गर्न खोज्छौँ, त्यही भएर आत्तिनु चाहिँ पर्दैन होइन।
हो नि, हो नि,
अब ढिलो भयो भन्ने कुरा मात्र नभए हामी पहिला सिमेन्ट आयात गर्थ्यौँ, अहिले निर्यात गर्ने ठाउँमा पुगेका छौँ होइन।
हो नि,
हामी अब आत्म के अरे भनौँ त्यो सिमेन्ट स्वावलम्बी भएको अथवा भनौँ हामीलाई चाहिँ आफ्नै उत्पादन पुग्न थालेको लामो समय भइसक्यो।
हो हो
अब बर्खामै भए पनि हामी बिजुली निर्यात गर्ने अवस्थामा पुगिसकेका छौँ।
हो
आशा गरौँ हिउँदमा पनि हामी चाहिँ निर्यात गर्ने चरणमा पुग्छौँ होला होइन।
हो।
अब तर त्यही हो कि अब जुन पेसमा जुन गतिमा विकासको चाहना नागरिकले राखेका थिए त्यो चाहिँ नभए मात्रै हो, तर के पनि भएन, खतम भयो भनेर अहिले कस्तो चाहिँ आएको छ भने यस्तो सामाजिक सञ्जालमा यसो हेऱ्यो भने इजरायलमा बङ्करमा लुकेर आफ्नो ज्यान जोगाउनका लागि पनि उहाँहरू चाहिँ तयार, तर म नेपाल आएर के गर्ने, म बेकारमा त्योभन्दा बरु म युद्धग्रस्तै भए पनि यहीँ चाहिँ त्यहीँ बस्छु भन्ने खालको विभिन्न पोस्टहरू देखिन्छ, भिडियोहरू देखिन्छ।
ज्यान जोगाएर त्यहीँ बस्छु।
त्यसले चाहिँ अलिकति मन कटक्क खान्छ होइन।
हो
तर फेरि एउटा के हो भने जस्तो त्यही काममा जस्तो हामी कहाँ पनि त जस्तो हुन्छ वैदेशिक रोजगारमा आउने अथवा नेपालमा आएर रोजगार गर्ने विदेशीहरू पनि छन् नि त होइन।
हो नि, हो नि।
अब तर उहाँहरूले त्यही काम गर्न सक्नुहुन्छ, तर हामीलाई कस्तो बनाइसकेको छ भने त्यही काम गर्नलाई म हुन्छ मेरो ज्यानको बाजी चाहिँ हत्केलामा राखेर चाहिँ म काम गर्छु, तर नेपाल जान्न भन्ने चाहिँ त्यो चाहिँ अलिक ठिक लागेन कि भन्नु
त्यो चाहिँ अलि खल्लो बनाउने प्रसङ्ग हो। त्यो भनेको चाहिँ हाम्रो देशको अवस्थालाई त्यसले छर्लङ्ग देखाइरहेछ। तर अब यस्ता युवाहरूको कुरा गरौँ जो विदेश पनि जान्छन्, श्रम गर्छन्, स्वदेश पनि फर्किन्छन्, फ्रिक्वेन्टली ट्राभल गरिराख्छन् र पछिल्लो समय स्कटल्यान्ड टुरमा थियो नेपाली राष्ट्रिय क्रिकेट टोली र हामीलाई जे होस् मिश्रितभन्दा अलिकति राम्रो खुसी प्रदान गरेको छ। नेपालको खेलका भनौँ न लिग टूका ओडिआई सिरिजहरूदेखि T20 आईका सिरिजहरूसम्मको खेललाई समग्रतामा हेर्दाखेरि नेपाली टोली पहिलाभन्दा थप केही परिष्कृत भएछ जस्तो देखिन्छ।
सिरिजहरू।
र आज नै टोली आउने तालिका छ, बिहान आउने तालिका थियो, फेरि यो क्यारे
अब पहिला खासमा 8:30 बजे आइपुग्छ नेपाली टोली भन्ने थियो, तर अहिले चाहिँ अब 4:45 बजेको चाहिँ सेड्युल आएको छ क्यानबाट, कतारबाट नेपाली टोली नेपाल आउँदैछ।
बेलुकाको
स्कटल्यान्ड भ्रमण मिश्रित रह्यो भन्दा हुन्छ। जस्तो अब WCL 2मा पनि 4 खेल खेल्यो होइन, अब यता पनि त्यो सिरिजमा पनि 4 खेल खेल्दा चाहिँ 8 खेलमा 5 जित भने राम्रै हो नि होइन।
राम्रै हो, एभरेजभन्दा बढी होइन, आधाभन्दा अलिकति बढी जित्यो। तर केही खेलाडीहरूले सम्भावना पनि बलियो देखाए होइन। केही खेलाडीहरूले सन्दीप लामिछाने लयमा फर्किए भन्ने कुराहरू आयो। त्यो भनेको एउटा भनौँ न खेललाई, नेपाली क्रिकेटलाई माया गर्ने दर्शक समर्थकहरूले चाहिँ यसभन्दा अगाडिका केही वर्ष अगाडि उत्कृष्ट खेलेका खेलाडी फेरि फर्केर खेलुन् भन्ने चाहना राखेकाहरूलाई सन्दीप लामिछाने एउटा उत्कृष्ट खेलाडीको रूपमा फेरि फर्किएका छन्। त्यस्तै अरू विभिन्न खेलाडीहरूले पनि उत्कृष्ट प्रदर्शन गर्ने कोसिस गरिरहेका छन्। आरिफ शेखको हामीले चर्चा गर्नुपर्छ होइन। जे होस् लय भएका खेलाडीहरूको लय बिग्रेको पनि देखियो यी सिरिजहरूमा, लय गुमाएका खेलाडीहरूले फेरि लय समातेको पनि त्यो हामीले अनुभव गर्न पायौँ।
मलाई चाहिँ भीम सार्की T20मा आउनुभयो, सबभन्दा राम्रो चाहिँ त्यो लाग्यो क्या। नभए त उहाँलाई चाहिँ T20 player होइन, ODI मात्रै खेल्ने भनेर भनिन्थ्यो। तर भीम सार्कीको चाहिँ फिल्डिङ यति राम्रो छ कि कुरा साध्य छैन कि जोन्टी रोड्स भन्ने गर्छ भने हाम्रो नेपाली टिमका। अब तर अब अहिले चाहिँ अब 3 महिनासम्म चाहिँ अब औपचारिक म्याचहरू चाहिँ खास नेपालले अब खेल्नेवाला छैन। आज आइसकेपछि नेपाल लगत्तै श्रीलङ्का भ्रमणमा जान्छ। श्रीलङ्का भ्रमणमा गएर आइसकेपछि इन्डिया र अस्ट्रेलियासँग खेल्ने छ। त्यसपछि मात्रै हाम्रो औपचारिक म्याच भनेको चाहिँ सेप्टेम्बरमा हुनेवाला छ वेस्ट इन्डिजसँग होइन त सिरिज।
हो, वेस्ट इन्डिजसँग T20I series खेल्नेछ र त्यो खेल चाहिँ नेपाल आयोजक हो त्यसको, तर नेपालमा क्रिकेट स्टेडियम बनि नसकेको कारणले गर्दाखेरि चाहिँ युएईको शारजामा हुने गरी तय भएको छ। खेलाडीको सुरक्षा सबै व्यवस्थापनको हिसाबले चाहिँ युएई उपयुक्त हुने त्यो देखे पछाडि सेप्टेम्बर भनेपछि अलिकति गर्मी पनि कम हुन्छ युएईमा होइन, अलिकति बिस्तारै विन्टरको सुरुवात जस्तो पनि हुन्छ। हुन त अहिले त जहिले पनि गर्मी हुन्छ, त्यो जलवायु परिवर्तनको असर। तर जस आयोजक चाहिँ नेपाल रहनेछ। वेस्ट इन्डिज विरुद्धको T20I series खेल चाहिँ नेपालको औपचारिक अब हुने खेलको पहिलो सिरिज हुन्छ सायद।
र क्यानका प्रवक्ता छुम्बी लामाले के पनि भन्नुभएको छ भने जस्तो अब यो खासमा त्यसपछि हामी चाहिँ ओमानमा चाहिँ त्यो T20को वर्ल्ड कपको क्वालिफायर खेल्छौँ। त्यस कारणले गर्दाखेरि अब त्यो वेदर कन्डिसन चाहिँ ओमान र शारजाको उस्तै उस्तै हुने भएको कारणले गर्दाखेरि र फेरि वेस्ट इन्डिजको यो चाहिँ फेरि वेस्ट इन्डिज टिम नै हो क्या फेरि होइन, भनेको वेस्ट इन्डिज AB वाला होइन, त्यो त फुल टिम हो होइन।
हो हो, फुल टिम हो
र उहाँहरूलाई ट्राभल गर्नका लागि पनि चाहिँ सजिलो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ युएई राखेको चाहिँ भनेर उहाँहरूले भन्नुभएको छ। र त्यस कारणले गर्दाखेरि आशा गरौँ कि योभन्दा अगाडि हामीले जुन यहाँ टियुमै वेस्ट इन्डिज ए टिमलाई होस्ट गरिसकेका छौँ, यो पटक चाहिँ शारजामा होस्ट गर्दाखेरि पनि अविस्मरणीय क्षणहरू बनुन्।
हो,
अनि त्यसले चाहिँ नेपालको T20 world कपको क्वालिफिकेसनमा जहाँ नेपालले खेल्छ नि क्वालिफायरमा, त्यो खेल्ने बेलामा पनि केही न केही आत्मबल चाहिँ बढाओस् भन्ने हो कि खास मेन कुरा चाहिँ।
एकदमै। र त्यो वेस्ट इन्डिजको T20 series पछाडि नै हुन्छ त्यो लिग टूको अर्को सिरिज ओमानमा हुन्छ।
ओमानमा
ओमान, युएई, नेपाल बिच चाहिँ प्रतिस्पर्धा हुन्छ भनेदेखि त्यो सिरिजमा घरेलु टोली तथा अमेरिकाको पनि सामना गर्नेछ नेपालले। युएईमा हुन्छ त्यो प्रतियोगिता चाहिँ, तर ओमान, अमेरिका र नेपाल बिचको रहेछ यो लिग टूको अर्को ओडिआई सिरिज भन्दाखेरि नेपाली टोलीलाई अब बिचमा अलिकति ग्याप चाहिँ छ, यो आराम गर्ने जस्तो भनौँ न, अभ्यासमा रहने एउटा समय छ, त्यस पछाडि फेरि लगत्तै सिरिजहरू सुरु हुँदो रहेछ।
भनेको अब ओमानमा हामी T20को वर्ल्ड कप क्वालिफायर खेल्ने बित्तिकै फेरि युएईमा गएर चाहिँ त्यो अर्को चाहिँ WCL चाहिँ अर्को लिग खेल्ने हो होइन। त्यस कारणले गर्दाखेरि क्यालेन्डर अघि नै मातृकाले भने जस्तो चापाचाप छ क्या एकदमै होइन, एकदम ट्राभल पनि गर्नुपर्ने सब, अनि त्यसपछि राम्रो रिजल्ट पनि ल्याउनु पर्ने होइन।
हो हो यो 2-4 दिन मात्रै ग्याप हो अब।
अब नेपाल चाहिँ उहाँहरूलाई ट्रान्जिट मात्रै हुने छ कि नेपाल बसाइ चाहिँ।
हो हो, जे होस् नेपाललाई विश्व सामु खेल मार्फत होइन, प्रतिस्पर्धामा एउटा उत्कृष्ट प्रदर्शन मार्फत, जित मार्फत र अब्बलता मार्फत चाहिँ चिनाइरहेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरू, महिला पुरुष दुवै खेलाडी होइन, लाई हामीले उच्च सम्मान व्यक्त गर्छौँ र आज हार्दिक स्वागत पनि गर्छौँ। आज साँझ नेपाली टोली नेपाल आइपुग्दैछ र भव्य स्वागत सायद क्यानले आयोजना गर्छ, किनकि जस यो ओडिआई लिग टू सिरिजमा त आशा गरे भन्दा अझै राम्रो प्रदर्शन गर्यो नेपालले, तर यो T20I series चाहिँ जित्छ भन्ने लागेको थियो होइन, अलिकति कमजोरी देखियो अन्तिम खेलमा र त्यो सिरिजको उपाधि गुमाउन पुग्यो। भन्दै अब लागौँ उमेर समूह अन्तर्गतको खेल अन्डर 16 इस्ट जोन कप, जो आज अहिले सुरु भइसकेको छ खेल होइन।
नेपाल सिङ्गापुर बीच खेल भइसकेको छ र अहिले चाहिँ 6 ओभरको समाप्तिमा सिङ्गापुरले पहिला टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको थियो।
हो हो
उसले बिना विकेटको क्षति 29 रन जोडिसकेको छ। नेपाली बलरहरू अब सिङ्गापुरको विकेट झार्नका लागि चाहिँ प्रयासरत छन् भन्दाखेरि हुन्छ क्या त्यो।
एकदमै। र विपिन शर्माको कप्तानीमा छ नेपाली अन्डर 16 टोली र यो चाहिँ गत महिना सुर्खेतमा सम्पन्न टिभी शाह मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको आधारमा चाहिँ टोलीको घोषणा गरेको हो क्यानले। र यो मलेसियामा आयोजना भइरहेको छ दाइ होइन, यसमा 10 टोलीको सहभागिता रहेको छ। सहभागी 10 टोली दुईवटा समूहमा विभाजित छन्। समूह एमा छ नेपाल र नेपाल सँगसँगै सिङ्गापुर जोसँग अहिले खेलिरहेको छ, इन्डोनेसिया, भुटान र जापान रहेका छन् भनेदेखि समूह बीमा चाहिँ आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार रहेका छन्।
र यो तिनै संस्करणको च्याम्पियन टिम हो नेपाल होइन। त्यस कारणले गर्दाखेरि यो पटक पनि हुन्छ नि अब टाइटल डिफेन्ड गर्छ नेपालले भन्ने खालको चाहिँ आश गरेको छ। र जतिखेर 10वटा टिमहरू चाहिँ सहभागी हुन्छन् भनेर यो क्याप्टेनहरूको फोटोसहित चाहिँ सामाजिक सञ्जालमा राख्यो नि, त्यहाँ धेरैले के कमेन्ट लेखाएको थियो भने अब खासमा यो धेरै चाहिँ केही गर्नु पर्दैन, फाइनल कसले खेल्ने हो भन्ने नेपालसँग खेल्ने हो त
नेपालसँग को खेल्ने हो अहिले भन्दै हुन्छ होइन।
भन्दै हुन्छ, फाइनल नेपाल पुग्छ भन्ने खालको पनि आएको छ। तर त्यसो भनिरहँदाखेरि चाहिँ कहिले पनि आफ्नो विपक्षीलाई चाहिँ हुन्छ नि त्यो अब कम आँक्न चाहिँ हुन्न।
हो
र युवा जोस जाँगर भए चाहिँ रहेको नेपाली टिम, त्यसमाथि विपिन शर्माको कप्तानी, सूर्यांश कोइराला हुनुहुन्छ उपकप्तानमा होइन। अब त्यस कारणले गर्दाखेरि पनि अब उहाँहरूको प्रदर्शन राम्रो रहोस् र टाइटल डिफेन्ड गर्नुहोस् भन्ने शुभकामना त छँदैछ।
हो,
अब भोलि आज सिङ्गापुरसँग खेलिसकेपछि नेपालले भोलि होइन मङ्गलबार जापानसँग खेल्नेछ र त्यसपछि मात्र अर्को चाहिँ इन्डोनेसियासँग आगामी आइतबार खेल्नेछ र अन्तिम खेलमा भने चाहिँ नेपालले भुटानको सामना गर्ने तालिका रहेको छ।
मङ्गलबार छ हो। र तुलनात्मक रूपमा यी सबै टोली नेपालभन्दा कमजोर छन् यसअघिको प्रदर्शन हेर्दाखेरि, त्यो भएर पनि नेपालले यो उपाधि रक्षा गर्नको लागि चाहिँ समूह विजेता बनेर फाइनल प्रवेश गर्छ भन्ने आशा गर्न सकिन्छ, किनकि दुवै टोलीबाट समूह विजेता र उपविजेता दुई दुई टोली सेमी फाइनल प्रवेश गर्छन् र फाइनल खेल चाहिँ 5 जुलाई भनेको असार 21 मा हुने रहेछ। र विपिन शर्मा कप्तान, उपकप्तान सूर्यांशु कोइराला, अरू को को छन् त होइन भन्ने पनि चर्चा गरौँ। परिमार्जन यादव, शिवांश बजगाई, रौनक श्रीवास्तव, अभय यादव, सचिन भट्ट, सुगम बुढाथोकी, सुयोग भट्टराई, सुशील रावल, सुमन खनाल, प्रसिद्ध जैसी, जोय थापा र रोशन शाही गरेर चाहिँ नेपाली टोली 14 सदस्यीय नेपाली टोली अहिले मलेसियामा छ, खेलिरहेको छ, फिल्डमा छ।
सदस्य रहेको। र क्रिकेटकै प्रसङ्गलाई निरन्तरता दिनुपर्छ जस्तो लाग्यो होइन, किनभने एनपिएलको दोस्रो संस्करण अब सुरु हुँदैछ होइन, नोभेम्बरमा सुरु हुन्छ र त्यसपछि क्लबहरूले, फ्रेन्चाइज टिमहरूले पनि निकै आफ्नो तयारी पनि सुरु गरिसकेका छन्।
हो,
र त्यसमध्येको गएको वर्षको रनर अप भनौँ न होइन, सुदूरपश्चिम रोयल्सले चाहिँ एउटा 6जना खेलाडीलाई रिटेन गरेको, 6जनालाई चाहिँ रिलिज गरेको खबर पनि आएको छ होइन।
रनर अप
जस्तो त्यो हेर्दाखेरि त्यो रिटेन भएका खेलाडीहरू त ठिक छ, तर रिलिज गर्नुपर्ने खेलाडीमा पनि अब के कस्तो छ भने चाहिँ मातृकाको त्यसमा चाहिँ धारणा के हो खासमा?
हो। अब त्यसमा अब खासमा सबै सर्वाधिकार सुदूरपश्चिम रोयल्स क्लबलाई छ होइन, तर केही खेलाडीहरू चाहिँ जस्तो अहिले म नाम लिन्न, केही खेलाडीहरूलाई चाहिँ रिटेन गरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। तर रिटेन गरेका खेलाडीहरू छजनाको नाम छ नि, यी छजना खेलाडीहरू चाहिँ भनौँ न रिटेन गर्नुमा यो असाध्यै राम्रो डिसिजन हो भन्ने लाग्छ मलाई।
र मलाई चाहिँ अब अर्जुन कुमाल हो खासमा होइन, रिलिज गरेकोमा चाहिँ अब अर्जुन कुमाल चाहिँ उसले चान्स पनि पाएनन् होइन।
मैले नाम नलिया मात्रै हो।
सायद अब रिलिज गर्दाखेरि उनले अरू चाहिँ फ्रेन्चाइज क्लब गएर चान्स पाउँछन् कि भनेर अब त्यहाँ एकदम हुन्छ नि त्यो हेभी वेट प्लेयरहरू हुँदाखेरि त्यो ओभर स्याडो हुने सम्भावना पनि रहन्छ क्या।
हो हो हो
त्यो त्यस कारणले गर्दाखेरि हुन त अब दिपेन्द्र सिंह ऐरीलाई मार्की प्लेयरको रूपमा रिटेन गरेको छ होइन सुदूरपश्चिम रोयल्सले।
गरिएको छ।
अब त्यस कारणले गर्दाखेरि अब दोस्रो संस्करणमा पनि हाम्रो तयारी भव्य हुन्छ भन्ने खालको चाहिँ एउटा छनक दिएको छ सुदूरपश्चिम रोयल्सले होइन।
हो, एकदमै।
र अब रिटेन गरेका खेलाडीहरूमा अब विनोद भण्डारी पनि हुनुहुन्छ, विकेट किपर ब्याटर, आरिफ शेखको कुरै गर्नु परेन, अविनाश बोरा, ईशान पाण्डे र नरेन साउद सहित गरेर 6 जना चाहिँ रिटेन भएका छन् भने
ईशान पाण्डे भनेको डाक्टर पनि होइन त, उहाँको पनि प्रदर्शन असाध्यै उत्कृष्ट थियो। र अघि हामीले विपिन शर्माको कुरा गऱ्यौँ, उहाँको नाम पनि सायद धेरैले चाहिँ यो एनपिएलबाटै कर्णाली एक्सबाट खेलेको 8 कक्षामा पढ्दै गरेको एउटा बालक, एउटा किशोर होइन, एउटा खेलाडीको रूपमा हामीले चिन्यौँ, थाहा पायौँ।
चिनेको कर्णाली एक्सबाटै हो।
र अब एनपिएलको रौनक सुरु भयो भन्दा हुन्छ, किनकि यो सुदूरपश्चिमबाट यो खबर आयो, अब बिस्तारै कोशीसम्म पुग्छ होइन। अब पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्स भयो, जसले दुईचोटि सुदूरपश्चिम रोयलसँग हारेर फाइनलमा बदला यस्तो लियो कि एनपिएलको पहिलो संस्करणको उपाधि जित्न सक्यो। भन्नाले अब यसपालि झन् रोचक बन्छ। अब एउटा चासो मलाई के छ भने नि दाइ, जस्तो पोहोर त हामीले मार्टिन गप्टिलदेखि शिखर धवन होइन, जिमी निसमसम्मको खेलाडीहरू, थुप्रै खेलाडीहरू पनि देख्यौँ, खेल्न आएका, हेर्न आएका ब्रायन लारालाई हामीले देख्यौँ प्रत्यक्ष। यसपालि चाहिँ अब झन् विशेष के हुन्छ होला त भन्ने लाग्छ क्या, केही सङ्केत केही पाउनु भएको छ तपाईँले?
होइन, अब सबै क्लबहरूले अथवा टिमले अब राम्रो नाम चलेका खेलाडीहरूलाई भित्राउने प्रयास चाहिँ गरिरहेका छन् विदेशी खेलाडीको रूपमा। र यो पटक अब आयोजक क्यानलाई पनि अघिल्लो संस्करणभन्दा झन् भव्य बनाउने चाहिँ चुनौती पनि छ र त्यसलाई चुनौतीलाई अब क्यानको सक्षम नेतृत्वले चाहिँ अवसरमा बदल्छ होला भन्ने चाहिँ आश गरौँ न।
छ। हो, अघिल्लो वर्ष देखिएका खेलाडीभन्दा पनि उत्कृष्ट खेलाडीहरू, अझै चर्चित खेलाडीहरू आउने त्यो अवस्था बनोस् होइन। अब त स्टेडियम नयाँ बन्दैछ, अझ हाम्रो आशा त अब यही वर्ष पुरा हुँदैन होला। हामी त कम्तीमा हरेक टिमको नजिक भएका सहरहरूमा चाहिँ होम ग्राउन्ड होस् क्या, भन्नाले आइपिएलमा जसरी खेलहरू हुन्छन् नि त्यस्तो खालको चाहिँ एनपिएलको स्वाद पनि चाख्न पाइयोस्।
केही खेललाई मात्र पनि चाहिँ सार्न सके भने हुन्थ्यो भन्ने चाहिँ हो होइन।
हो, तर लुम्बिनीमा सार्यो भने एउटा दुईवटा मैदानहरू त राम्रै छन्, एक्स्ट्रा टेक ओभल नै अब खेल्न तयार भइरहेछ, अरू अरू पनि छन्। अब यो त अलिकति महत्त्वाकांक्षी कुरा पनि हुनसक्छ, तर जे होस् यसपालिको एनपिएल नयाँ स्टेडियममा सायद टियु क्रिकेट मैदान त अब छिटै सम्पन्न गर्ने गरी तयारी भएको छ भनेर प्रधानमन्त्री स्वयंले भन्नुभएको छ, निरीक्षण बेला बेलामा गरिरहनु भएको छ। त्यही गर्नुभयो भने पनि धेरै आलोचनाबाट उहाँ जोगिनुहुन्छ, टाइममा सकियो भने पनि।
र हामीले रिटेन गरेको खेलाडीको नाम चाहिँ भन्यो, अब रिलिज गरेकोमा चाहिँ अब अर्जुन कुमारको मात्रै नाम लियो।
रिलिज गरेको खेलाडी
खासमा रिलिज गरेको खेलाडी अरूमा चाहिँ अब नरेश बुढाथोकी, खडकबहादुर बोहरा, भोजराज भट्ट, अमित श्रेष्ठ र बसन्त खत्री पनि रहनु भएको छ। अब उहाँहरूलाई चाहिँ अब अरू टिमले आँखा लगाउने बेला भइसक्यो अब होइन।
हो हो
अब खासमा मेगा अक्सन भइदिएको भए चाहिँ सबै रिलिज गरेर फेरि रिटेन गर्नुपर्ने हुन्थ्यो, यो चाहिँ मिनी अक्सन हो होइन।
हो, मिनी अक्सन हो,
त्यस कारणले गर्दाखेरि अब रिलिज भएका खेलाडीहरूमा चाहिँ यो खेलाडी ठिक छ भनेर अब अरू फ्रेन्चाइज टिमहरूले चाहिँ अब आँखा लाउने बेला भयो
आँखा लाउने बेला अब त्यो मौका पनि भयो भन्दै अब लागौँ समग्र देशको विकास र असार महिनासँग सम्बन्धित एउटा प्रसङ्ग। आर्थिक वर्ष 2081-82 को अन्तिम महिनाको आज हामी 8 गतेमा छौँ, भनेको 20-22 दिन मात्रै बाँकी छ यो आर्थिक वर्ष सकिनको लागि। र अर्को आर्थिक वर्षको तयारीमा चाहिँ तीन तहका सरकार सबै राष्ट्रिय योजना आयोगदेखि सबै विकाससँग देशको समृद्धिसँग जोडिएका सरकारवाला निकायहरू चाहिँ तल्लीन रहेको अवस्था छ। मूलत साउन 1 गतेदेखि चाहिँ आर्थिक वर्ष 2082-83 औपचारिक रूपमा सुरु हुन्छ। तर यही आर्थिक वर्षभित्र सक्ने गरी चाहिँ देशभरि थुप्रै परियोजनाहरू असारे विकास गर्ने त्यो क्रममा, त्यो प्रवृत्तिमा यसपालि पनि छन्। त्यस्तै एउटा नागढुङ्गा मुगलिन सडक, जो लाइफलाइन सडक पनि मानिन्छ, राजधानीसँग जोडिने सबैभन्दा व्यस्त सडक पनि हो। त्यो सडक चाहिँ जब बर्खा लाग्यो, जब असार महिना लागे पछाडि सबैभन्दा तीव्र गतिमा कालोपत्रेको कामहरू, अरू चाहिँ ग्राभेलको कामहरू भइरहेको छ भन्ने कुरा आएको छ। अब यो पहिरोको सयौँ स्थानमा पहिरोको जोखिम छ, यही बिच पनि कामको गतिले चाहिँ तीव्रता लिएको छ भन्दाखेरि चाहिँ कता कता यो मौसमसँग नमिल्दो कुरा जस्तो देखियो दाइ।
र फेरि यो 94.66 किलोमिटर लामो खण्ड हो र त्यही खण्डमा पनि अघिल्लो वर्ष पनि झन्झनै 400-500 ठाउँमा चाहिँ पहिरो गएको थियो क्या।
हो हो,
अहिले पनि पहिरोको जोखिम चाहिँ छ, तर अब पहिरोको जोखिम पानी परेर लगातार रूपमा वर्षा भइरहँदाको फेरि पनि अब स्तर उन्नतिको काम चाहिँ यतिखेरै आएर गर्नुपर्ने। फेरि अब अघि नै मातृकाले भने जस्तो हाम्रो फेरि बजेट सक्नुपर्ने, अब त असारको कुरा पनि भुक्तानी लिनुपर्ने सबै कुराहरू छन् होइन।
भुक्तानी लिनुपर्ने,
र ठेकेदारलाई दबाबमै राखेर काम चाहिँ समयमै सम्पन्न गराएको भए यतिखेर चाहिँ अब बर्खा लाग्ने बेला चाहिँ त्यो बाटो ठिक सहज भइसक्थ्यो होइन।
हो
तर अहिले चाहिँ सडक पनि बिग्रेको छ, हालत झन् खराब हुने अवस्था छ र पहिरोको जोखिम पनि बढ्न थालेको भनेर आएको छ।
हो नि,
र ठेकेदारलाई चाहिँ अब समयमै तोकिएको समयमा निर्माण सम्पन्न हुने गरी मात्रै काम गर्न लाउनु चाहिँ पर्ने र त्यसलाई दबाब पनि चाहिन्छ क्या फेरि चाहिँ।
हो, अब त्यहाँ पनि कता कता राजनीतिक संरक्षण हो कि जस्तो पनि देखिन्छ, कहीँ कतै त कुरै बाहिरै निस्किन्छ होइन, फलानु दलको फलानु नेताको संरक्षणमा फलानु ठेकदारले चाहिँ बदमासी गर्यो भनेर पनि आउँछ। अब यहाँ के हो भन्ने कुरा थाहा छैन, तर ठेकेदारहरू, निर्माण कम्पनीले अलिकति प्राविधिक समस्या, जनशक्ति अभाव, निर्माण सामग्री समयमा उपलब्ध नहुनु लगायतका मौसम लगायतका थुप्रै कारणहरू देखाइरहेका छन्। तर यो आयोजना, यो नागढुङ्गा मुगलिन सडक खण्डको यो स्तर उन्नतिको काम सकिनुपर्ने भनेको आजभन्दा 1-1.5 वर्ष अगाडि नै हो, थपिएको म्याद हेर्दाखेरि पनि होइन, तर अहिलेसम्म पनि सकिएको छैन। अब भनौँ न अझै कति महिनामा सकिन्छ भन्ने कुरा पनि अन्यलग्रस्त छ। हरेक दिन 12,000 भन्दा बढी सवारी साधन गुड्ने मार्ग हो त्यो होइन। र अब अहिले निरन्तर बर्सात भइरहेको छ, पहिरोको जोखिम छ, 500 भन्दा पहिरो खसेका छन् अघिल्लो वर्ष नै, पहिरो खसेर बाँकी रहेको माटो बग्ने क्रममा छ। हिजो अस्ति मात्रै बाटो अवरुद्ध हुने र खुल्ने क्रम रह्यो त्यहाँ होइन। त्यो भएर यही बिचमा चाहिँ विकास निर्माणलाई अघि बढाउनु भनेको चाहिँ कतै हामीले विनाश निम्ताइरहेका छौँ कि होइन। अहिले गर्नु, अहिले कालोपत्री गर्नु खर्च चाहिँ कहीँ कतै खेर पो जान्छ कि जस्तो देखिन्छ होइन। अब यो तपाईँले भने जस्तै कि त समयभित्र सम्पन्न गराउने, यदि ढिला हुन्छ भनेदेखि कारणसहित उपयुक्त मौसम हेरेर चाहिँ काम गर्ने बाटो खोल्नु पर्यो क्या। अब अहिले बर्खाभरि पिच गर्ने अनि एक महिना पछाडि आउने बाढीले पहिरोले चाहिँ त्यो सबै पुरिदियो भत्काइदियो भने त फेरि अर्को घाटा भयो देशलाई।
र अर्को चाहिँ फेरि यो नागढुङ्गा नजिकै झन् झन् नागढुङ्गाबाट चेकपोस्टबाट 3 किलोमिटर हाराहारीमा रहेको झ्याप्ले खोला जुन छ नि, त्यहाँ चाहिँ पहिला चाहिँ गाडीहरू पनि पुरिएको थियो होइन।
हो, माइक्रो बस नै पुरियो होइन,
अब त्यस्तो त्यस्तो ठाउँहरू पनि छन्। अब त्यस्तो ठाउँमा अब अहिले नै झन् बढी माटो खसिँदा खन्दाखेरि अझ बढी जोखिम बढ्ने भनेर चाहिँ इन्जिनियरहरूले भन्छन्।
झन् जोखिम हुन्छ।
तर के गर्ने, अब हामी कहाँ चाहिँ अब यति नै बेला चाहिँ चापाचाप गरेर काम गर्नुपर्ने अवस्था चाहिँ आएको छ। यो अघि नै मातृकाले भने जस्तो राजमार्ग मात्र होइन, हाम्रो लाइफ लाइन हो क्या त्यो चाहिँ। त्यहाँ चाहिँ होइन, जस्तो अब दैनिक 12,000 चाहिँ सवारी साधन गुड्ने, त्यसै गरी व्यक्तिको आवत जावत मात्र होइन, राजधानीको लागि चाहिँ आवश्यक पर्ने दैनिक उपभोग्य वस्तुहरू पनि त्यही बाटो हुँदै चाहिँ राजधानी भित्रिने गर्छ कि।
हो हो नि, हो,
अब त्यसको चाहिँ मुख्य नाका भनौँ अथवा मुख्य राजमार्ग नै यो हालतमा चाहिँ सञ्चालन हुनु भनेको त्यसपछि त्यो अब बङ्करमै बसेर लुकेर बस्छु बरु नेपाल फर्किन्न भन्नलाई चाहिँ त्यतिले आधार हो कि त्यो।
एउटा आधार चाहिँ यो पनि हो। अब यो दुईटा खण्डमा कामहरू भइरहेछ होइन, जस्तो नौबिसे मलेखु र मलेखु मुगलिन। बरु नौबिसे मलेखुको प्रगति अलिकति भइरहेछ जस्तो देखिन्छ, उता मलेखु मुगलिनको प्रगति त असाध्यै शून्य प्राय छ, भत्काउने र धुलो उडाउने काम बाहेक अरू केही पनि भएको छैन। र अब यो यस वर्ष विभिन्न अध्ययनहरूले पहिरोको जोखिम भएका क्षेत्र भनेर पनि तोकेको छन् दाइ। हामी दर्शकहरूलाई आह्वान पनि गर्छौँ, बर्खा भएको समयमा चाहिँ यी ठाउँहरूलाई ख्याल गरेर भनौँ न हिँड्नुभयो भनेदेखि कम्तीमा सुरक्षित यात्रा तय हुनसक्छ। यो नागढुङ्गा मलेखु खण्ड अन्तर्गत चाहिँ झ्याप्ले खोला, जो अघिल्लो वर्ष पनि ठुलो दुर्घटना भयो, नागढुङ्गाको सुरुङको मुख, फुर्के खोला, 13 किलोमिटरको कमेरे भिर, चिरौनी खोला, परेवा भिर लगायतका ठाउँहरू चाहिँ पहिरोको उच्च जोखिम क्षेत्र भनेर तोकिएको छ। सँगसँगै मलेखुदेखि मुगलिन खण्ड अन्तर्गत चाहिँ रातमाटे, शीतल बजार नजिक, विशाल बजार नजिक, ज्यामिरे घाट, जवाङ खोला, मौवा खोला, घोप्टे भिर र कृष्ण भिर लगायतका ठाउँहरूमा चाहिँ पहिरोको उच्च जोखिम छ भने पछाडि यी ठाउँहरूमा चाहिँ उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ र ती ठाउँहरू केन्द्रित सुरक्षा भनौँ न संयन्त्रलाई पनि अलिकति तमतयार अवस्थामा राख्नुपर्ने अवस्था चाहिँ रहन सक्छ, किनकि यसपालि मनसुनी प्रणाली अघिल्ला वर्षहरूभन्दा बढी सक्रिय हुन्छ र औसतभन्दा बढी वर्षात हुन्छ भनेर पनि आकलन गरिएको छ।
पहिले प्रक्षेपण गरिसकेको छ, त्यस कारणले गर्दा हाम्रो तयारीहरू चाहिँ कतिको हुन्छ भन्ने कुरा पनि हो क्या त्यो चाहिँ। खासमा तयारी कस्तो गऱ्यौँ भन्ने हिसाबले चाहिँ हामीले कति क्षति बेहोर्थ्यौँ अथवा त्यो क्षति न्यूनीकरण गर्नलाई हामीले कहाँ कहाँ भूमिका निर्वाह गऱ्यौँ भन्ने कुरा पनि त्यो तयारीले देखाउँछ क्या त्यो चाहिँ। फेरि यो पटक चाहिँ त्यस्तो नहोस् भनेर भन्छु, किनभने हामीले देखिसकेको छौँ गएको वर्ष असोजमा पानी पर्दाखेरि कस्तो वितण्डा भएको थियो भन्ने कुरा हामीले, र काठमाडौँ सँगसँगै वरिपरि पनि भएन त्यो।
हो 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 नि, काठमाडौँमै त्यही पनि अरू पनि हो नि,
अब र त्यो राजमार्ग जुन
बीपी राजमार्ग अहिलेसम्म पनि अस्तव्यस्त छ
बल्ल बल्ल बन्ने चरणमा छ, तर अझ त्यो जुन हिसाबले चाहिँ बर्खामा पनि चाहिँ यातायात चाहिँ सधैँभरि सञ्चालन हुने हो कि होइन भन्ने खालको संशय पनि भइरहँदाखेरि चाहिँ तयारी चाहिँ राम्रै गर्नुपर्छ भन्ने चाहिँ कुरा हो क्या।
एकदमै। र यस तयारीमा सरकार जुटोस्, सरकारका निकायहरू जुटुन्, सुरक्षा निकायहरू जुटुन्। आशा गर्छौँ यसपालि हुन सक्ने सम्भावित जोखिमको असाध्यै न्यूनीकरण हुनेछ। सरकारले केही गर्यो है यसपालिको विपदमा, बर्खामा भन्ने खालको त्यो सन्देश दिन सक्ने गरी चाहिँ आजैदेखि सरकारले हुन त केही तयारी त थालेको छ होइन, तर अब यो तयारीलाई चाहिँ यसरी कार्यान्वयन गर्नु पर्यो, यसरी योजना बनाउनु पर्यो, प्रतिकार्य योजना कि आम नागरिकको सुरक्षामा चाहिँ सरकार सधैँभरि सँगै छ भन्ने खालको त्यो महसुस नागरिकले गर्न पाउने अवस्था बनोस् भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै महत्त्वपूर्ण देशसँगै सम्बन्धित रहेका विषयवस्तु लिएर फेरि आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजनमा। अब अलिकति आशा जगाउने कुरा पनि गरौँला मात्रै होइन, खालि यो जुन बिहान चाहिँ नि कति कति निराशाका कुराकानी गर्ने, सरकारले गरेन, यो भएन त्यो भएन, नेपाल बस्न लायक भएन कि भन्ने कुरामा नै फेरि बल पुग्छ कि भन्ने चाहिँ हो होइन।
त्यही त
अब यो यसलाई पनि फेरि अब एकदम आशावादी भएर हेर्ने हो कि अब के भएर हेर्ने हो भन्ने कुरा पनि हुनसक्छ होइन। कि यो के आएको छ भने यो चालु आर्थिक वर्षको 11 महिनामा चाहिँ अब 1 खर्ब रुपियाँले चाहिँ निर्यात बढ्यो भन्ने आएको छ। अब त्यो निर्यातमा हाम्रो उत्पादनको हिस्सा कति छ भन्ने कुरा चाहिँ फेरि त्यो अलग प्रश्न हो होइन।
अलग प्रश्न
कम्तीमा निर्यात बढिरहेछ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ सकारात्मक मान्ने कि भन्ने कुरा हो कि खासमा।
हो। अब यसलाई अलिकति भनौँ न आर्थिक हिसाबले, आर्थिक पाटोबाट हेर्दाखेरि चाहिँ यो निर्यातकै भोल्युम हो। हामीले बाहिरबाट कच्चा पदार्थ ल्याएर प्रशोधन गरेर बेच्यौँ भन्दा पनि कम्तीमा फाइदा पाइरहेछौँ भन्ने चाहिँ देखिन्छ। तर तपाईँले भने जस्तै नेपालकै उत्पादनकै मात्रै अधिकतम हिस्सा ओगटेको निर्यातको यो डेटा चाहिँ होइन, भन्सार विभागले दिएको तथ्याङ्क हो। यो गत आर्थिक वर्षको 11 महिनामा चाहिँ जम्मा 1 खर्ब 39 अर्ब 26 करोड 23 लाख रुपियाँको वस्तु निर्यात भएको थियो होइन। र चालु आर्थिक वर्षको यही 11 महिनाको अवधिमा चाहिँ 2 खर्ब 47 अर्ब 57 करोड 2 लाख रुपियाँको वस्तु निर्यात हुँदाखेरि चाहिँ करिब करिब 1 खर्बभन्दा बढी चाहिँ वस्तुको निर्यात बढेछ भन्ने देखिन्छ। यो भनेको गत आर्थिक वर्षको तुलनामा 77.77% बढेको हो। अब यो बढेको चाहिँ के केमा बढ्यो भनेर पनि त्यसमा चर्चा गरौँ।
र मलाई सबभन्दा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के भने नि त्यो मातृका कि अब जस्तो अहिले जुन यो हामीले निर्यात बढ्यो भनेर भनिरहँदाखेरि यसले के गर्छ भन्दाखेरि कि अब यो वैदेशिक व्यापार आमा आयातको हिस्सा घटेको पनि देखिन्छ होइन। र यसले के देखाउँछ भन्दाखेरि गत आर्थिक वर्षको 11 महिनामा चाहिँ कुल व्यापारमा निर्यातको हिस्सा चाहिँ 8.74 र आयातको हिस्सा चाहिँ 91.26% रहेको थियो भने यो वर्षमा चाहिँ निर्यातको हिस्सा बढेर 13.08 र आयातको चाहिँ हुन्छ नि हिस्सा चाहिँ 86.92% छ कि भने अब त्यसले वैदेशिक व्यापारको सन्तुलनमा पनि अलिकति भयो नि त्यो बढ्यो भन्ने हिसाबले पहिला चाहिँ 8% 7% हाराहारीमा हुँदा अहिले 12-13 हुँदाखेरि 4-5% बढ्दाखेरि पनि त्यो राम्रै हो नि त्यो होइन।
यो चाहिँ आशा जगाउने कुरा हो। हो, यो भनेको व्यापार घाटालाई कम गर्न पनि यसले भूमिका खेल्छ। विदेशी मुद्रा सञ्चितमा पनि भनौँ न केही टेवा पुर्याउँछ। देशको अर्थतन्त्रलाई अलिकति बलियो बनाउनुको लागि यस्तो खालको कुराहरू यो वृद्धि दरलाई चाहिँ अझै बढाउन सक्यो भनेदेखि त्यसले असाध्यै बलियो इँटाको बलियो मेरुदण्डको काम गर्छ। र मुख्य गरी चाहिँ सबैभन्दा बढी आयात के भएछ भन्नेतिर लागौँ। त्यसमा डिजल, भटमासको कच्चा तेल, पेट्रोल, खाना पकाउने ग्यास लगायतका वस्तु सबैभन्दा बढी आयात भएको छ। भटमासको कच्चा तेल सबैभन्दा बढी किन आयात भयो भन्दाखेरि किनकि हामी निर्यात गर्छौँ, त्यसलाई प्रशोधन गरेर हो
त्यसलाई प्रशोधन गरेर निर्यात गर्छौँ। र अब चाहिँ आशा के गर्न सकिन्छ भन्दा जस्तो हामीले एलपिजीमा जुन खालको चाहिँ हामी भर पर्छौँ नि खाना पकाउने ग्यास र दैलेखको चाहिँ हुन्छ नि मा जुन खालको अहिले चाहिँ मिथेन ग्यास देखिएको छ 50 वर्षका लागि चाहिँ नेपालका लागि पुग्ने भनेर, अब यदि त्यसलाई चाहिँ हामीले राम्रोसँग उत्खनन गर्न सक्यौँ, प्रशोधन गरेर प्रयोगमा ल्याउन सक्यौँ भने यो आयात निर्यातको जुन खालको बिचको खाडल छ नि त्यसलाई पनि हामीले चाहिँ पुर्न सक्ने अवस्था चाहिँ पुग्छौँ कि केही नै भने त्यो बढ्छ नि त्यो होइन।
पुग्ने भनेर हो। हो नि एकदमै। तर दैलेख हल्लामा धेरै भयो क्या अहिले पछिल्लो समय फेरि फेरि हल्ला चलेको छ होइन। हुन त अध्ययनले, वैज्ञानिकहरूले गरेको चाहिँ भनौँ न अध्ययनले नै त्यो पुष्टि गरिसकेको छ। त्यहाँ ग्यास छ, मिथेन ग्यास उत्पादन हुन सक्छ, त्यसले नेपाललाई चाहिँ 50 वर्षसम्म धान्न सक्ने त्यो क्षमताको उद्योग सञ्चालन हुन सक्छ भनेको छ। भारतका मिडियाहरूले कभरेज गरिरहेका छन्, अरू देशका अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि यो कुराहरू आइरहेको छ। तर नेपालले यस्तै यस्तै नेपालभित्र भएका सम्भावनालाई असाध्यै राम्रोसँग खोजेर त्यसलाई वास्तविकतामा चरितार्थमा गर्न सकेको छैन, अगाडि बढाउन सकेको छैन। त्यो भएर चाहिँ नेपालभित्र सम्भावना छ, असाध्यै बलिया खानीहरू छन्, फलाम खानी, तामा खानीहरू होइन, ग्यासका चाहिँ खानीहरू छन् हामीसँग। तर त्यसलाई भनौँ न यो अध्ययन मात्रै गर्ने, कागजमा मात्रै सीमित गर्नु भएन क्या, त्यसलाई चाहिँ व्यवहार त उत्पादन गर्नु पर्यो।
अब एक वर्षभित्र चाहिँ उत्पादन गर्ने लक्ष्य भनेर चाहिँ बाहिर आएको छ। अब त्यो एक वर्ष भनेको कति वर्ष हुन्छ, त्यो एकै मात्र होस् भन्ने मात्र हो कि
कति महिना जोडिने हो थाहा छैन। र अरू के के कुराहरू चाहिँ निर्यात भएछन् भन्ने पनि चर्चा गरौँ। कसरी चाहिँ बढ्यो त निर्यात व्यापार हाम्रो, कसरी यो भोल्युम 1 खर्बभन्दा बढीले बढ्यो भन्ने कुरामा चाहिँ निर्यात हुनेमा प्रशोधित भटमासको तेल, जो कच्चा भटमासको तेलको रूपमा सबैभन्दा बढी आयात हुन्छ प्रशोधनकै लागि, सँगसँगै सनफ्लावरको बिउ र तेल पनि हामी निर्यात गर्छौँ।
आयात।
गलैँचा र अलैँची, गलैँचा र अलैँची विशुद्ध नेपालको उत्पादन, त्यहाँ कुनै पनि विदेशी प्रविधि प्रयोग भएको होला प्रशोधनमा, तर उत्पादनमा नेपालकै माटोमा उत्पादित नेपाली हातले नै बनेका उत्पादनहरू हुन्। गलैँचा र अलैँचीको निर्यात पनि बढेको छ। र निर्यात बढ्नुको मुख्य कारण अघि पनि हामीले भन्यौँ प्रशोधित भटमासको तेल नै हो। र यसले कुल निर्यातको 37.77% ओगटेछ। झन्डै झन्डै आधा आधी हिस्सा चाहिँ कच्चा भटमासको तेललाई ल्याएर प्रशोधित भटमासको तेल बनाएर बेच्ने या निर्यात गर्ने क्रमले ओगटेको रहेछ। र सँगसँगै सनफ्लावर तेल पनि प्रशोधन गरेर निर्यात गर्छ नेपालले। भन्नाले जे होस् निर्यात व्यापारमा पनि नेपाल अघि बढिरहेको छ, बिस्तारै भए पनि जस्तो देखिन्छ।
त्यो चाहिँ राम्रो कुरा हो। तर अब अहिले चाहिँ हामी कहाँ अब सामाजिक सुरक्षाको भत्ता जुन छ नि, अब त्यो चाहिँ दुरुपयोग भइरहेको भन्ने खबरहरू पनि आउँछन् र कहिलेकाहीँ मृत्यु भइसकेका व्यक्तिहरूलाई पनि सामाजिक सुरक्षा भत्ता चाहिँ वितरण गरेको खबर पनि आउँछ।
हो हो
त्यसलाई कम गर्नका लागि सरकारले ब्याङ्क खाता मार्फत चाहिँ रकम जम्मा गर्ने चाहिँ प्रबन्ध मिलाएको थियो। तर त्यसमा पनि फेरि हुन्छ नि मृत्यु भइसकेका मान्छेहरूको नाममा पनि सामाजिक सुरक्षा भत्ता गएको देखिएपछि अब चाहिँ कारवाही गर्नुपर्ने र त्यसलाई पुनः फेरि चाहिँ दाखिला गर्नुपर्ने, चाहिँ सङ्घीय कोषमा दाखिला गर्नुपर्ने भन्ने चाहिँ खबर आएको छ।
हो हो।
र यो चाहिँ खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाको खबर हो, जहाँ चाहिँ आर्थिक वर्ष 2080-81 मा मृत्यु भइसकेकाको नाममा पनि सामाजिक सुरक्षा भत्ता भुक्तानी भएको पाइएको चाहिँ छ।
अब यो त कस्तो गम्भीर भ्रष्टाचार, कस्तो गम्भीर चाहिँ यो अनियमितता क्या दाइ। जस्तो मानिसको मृत्यु भइसक्यो, परिवार शोकमा छ या सम्झनामा छ, कागजमा चाहिँ मान्छेलाई जिउँदै राखेर मृत्यु भइसकेका दिवंगत भइसकेका मानिसहरूलाई कागजमा प्रक्रियामा जीवित राखेर त्यहाँबाट चाहिँ अनियमितता भइरहेको छ। त्यसरी वितरण परिवारलाई नै दिनु भनेको पनि अनियमितता हो। मृत्यु भइसकेको व्यक्तिले सामाजिक सुरक्षा भत्ता पाउँदैन भन्ने खालको व्यवस्था छ।
र फेरि यसलाई फेरि अलिकति अर्को कोणबाट पनि हेर्न मिल्छ कि मातृका जस्तो लाग्यो मलाई, होइन? जस्तो कि अब हामीले चाहिँ जन्म र मृत्यु दर्ता हुन्छ नि, त्यो चाहिँ टाइममा गर्दैनौँ क्या, त्यसले पनि हुन्छ कि नभए, किनभने 35 दिनभित्र गरिसक्नुपर्छ भन्ने छ होइन।
हो
तर यहाँ चाहिँ के देखियो भने मृत्यु भइसकेका विभिन्न 96 जनाको 16 जनाको नाममा चाहिँ 3 लाखभन्दा बढी रकम निकासा भएको भनेर महालेखा परीक्षकको प्रतिवेदनले नै औँल्याएको छ क्या। भनेको अब कसको निधन भयो भएन भन्ने कुरा त सबैभन्दा पहिले थाहा पाउनु त ओडाले हो नि त होइन, स्थानीय तहले थाहा पाउने हो, त्यहाँ चाहिँ जानकारी लगत राख्ने काम पनि उसैले गर्छ।
ओडाले हो। हो,
तर उसैलाई जानकारी चाहिँ छैन, अनि उसले चाहिँ मृत्यु भइसकेका 16 जनालाई पनि भत्ता वितरण गरिरहेको छ कि।
एकदम स्थानीय सरकारको कमजोरी पक्का छ। सँगसँगै परिवारले पनि कति बदमासी गरिरहेका छन् कि आफ्नो परिवारको सदस्य चाहिँ मृत्यु भइसक्दा पनि मृत्यु भएको जानकारी नदिने, दर्ता नगर्ने, ताकि भत्ता खाइराख्न पाइयोस् भन्ने। त्यो यदि छ भनेदेखि चाहिँ त्यो सरासर गैरकानुनी काम हो, गैरकानुनी सोच हो। र यो खोटाङको दिप्रुङ चुइचुम्बा गाउँपालिकाबाट आएको यो प्रसङ्गले चाहिँ सामाजिक सुरक्षा भत्तामा हुने अनियमितताको क्रम अहिलेसम्म पनि रोकिएको छैन। यसअघि पनि पटक पटक तथ्याङ्कसहित आउँथे, 77 लाख अनियमितता, 1.5 करोड अनियमितता भनेर आइरहेको थिए होइन। यो पछिल्लो समय खोटाङबाट आएको यो प्रसङ्गले कतै 753वटा अरू पालिकाहरूमध्ये अरू पालिकाहरूमा पनि यस्तो खालको चाहिँ अवस्था छ कि भन्ने पनि देखिन्छ।
हामी कहाँ त चुनावमै पनि पितृहरूले भोट हाल्ने भनेर पनि हुने गर्छ नि
हो नि, हो।
होइन,
मृत्यु भएको वर्षौँ भइसक्यो, भोट चाहिँ खसिरहेको छ कि फेरि भन्नाले त्यो यस्तो क्रमलाई रोक्ने कसरी होला, तपाईँलाई के लाग्छ दाइ?
तर भोट चाहिँ खसिरहेको छ फेरि। यसमा चाहिँ यस्तो हो सिम्पल, अब त्यो हामी कहाँ डेटा नै छैन कि, सबभन्दा ठुलो चाहिने भन्दा डेटा हो। र त्यो किन हुन्न भन्दाखेरि अब वडाहरूले नै त्यो चाहिँ त्यसलाई हुन्छ अद्यावधिक गऱ्यो भने सहिलो हुने हो। जस्तो अब मतदाता नामावली पनि त निर्वाचन आयोगले अद्यावधिक गर यसो गर भन्ने आउँछ होइन, तर अब त्यो गर्ने बेलामा खास हामीले देखाउँदैनौँ।
हो
र त्यसको चाहिँ वडा तहबाट नै त्यो अद्यावधिक गर्ने काम भयो भने निधन भइसकेका व्यक्तिहरूको बारेमा त उहाँहरूलाई जानकारी हुन्छ नि त।
हो
अनि यो चाहिँ निधन भइसकेको चाहिँ यस्तो भन्ने जानकारी गरायो भने त्यो खासमा त्यति गाह्रो अप्ठ्यारो काम चाहिँ होइन।
हो,
त्यसको लागि चाहिँ उद्देश्य पवित्र हुनु पर्यो भन्ने हो क्या होइन।
एकदमै
नभए चाहिँ के हुन्छ भन्दाखेरि अब मलाई फाइदा भइरहेछ, जस्तो जो निधन भएको छन् उनको भोट पनि मलाई आउँछ भनेर मैले आँखा चिम्मा गरिदिएँ भने त त्यसपछि त फेरि सकिहाल्यो नि।
एकदमै। हरेक वडामा वडा अध्यक्षसहित 4 जना जनप्रतिनिधि हुनुहुन्छ। बरु ती सदस्यहरूलाई बैठकमा बोलाउने बाहेक अरू काम पनि दिन सकियो नि त होइन। र कुनै एउटा सदस्यको काम चाहिँ हुनुपर्ने दर्ता, घटना विवरण दर्ता टाइममा भयो कि भएन भनेर निगरानी मात्रै गर्न दियो भने पनि यो क्रमले केही न केही समाधान पाउँछ यो गलत प्रवृत्तिले भन्ने देखिन्छ। भन्दै अर्को नेपालले बारम्बार वर्षौँदेखि भोगिरहेको अर्को एउटा समस्याबाट आजको दिनसम्म यो युगमा पनि नेपालले समस्याबाट मुक्ति पाइरहेको छैन। नेपालीहरू विभिन्न प्रलोभनमा, विभिन्न आशामा, विभिन्न रहर या बाध्यतामा चाहिँ विभिन्न खालका प्रलोभनमा चाहिँ पर्ने गरेका छन्। पछिल्लो समय हिजो मात्रै आएको खबर, भारतको उत्तराखण्डबाट 35 जना नेपालीहरूको उद्धार भएको छ, जो विभिन्न प्रलोभनमा गिरोहहरूको फन्दामा परेर त्यहाँ पुगेर चाहिँ यातना या कष्ट भोगिरहेका थिए।
र दिल्ली स्थित सामाजिक संस्था किन इन्डियाको टोलीले चाहिँ स्थानीय प्रहरीको सहयोगमा उत्तराखण्ड प्रदेश स्थित उद्यम सिंह नगरमा बन्धक बनाइएका ती 35 जना नेपालीहरूको उद्धार गरेको हो। र अचम्म चाहिँ 16 वर्षदेखिका व्यक्तिहरू पनि रहेछन् क्या त्यो गएको भनेपछि 16 वर्षदेखि 41 वर्षसम्मका र उनीहरूलाई 2 सातादेखि 10 महिनासम्म बन्धक बनाइएको पनि रहेछ क्या फेरि चाहिँ, भने कोही भर्खरै पुगेका, कोही 10 महिनादेखि बन्धक भएका पनि रहेछन् क्या त्यो चाहिँ।
हो नि, प्राय युवा उमेरकै होइन, किशोर हो एकदमै। र उनीहरू कहाँ कहाँका रहेछन् भन्दाखेरि चाहिँ ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाम, सुनसरी, उदयपुर, सर्लाही, दाङ, स्याङ्जा, रुकुम, बाँके, बागलुङ र डोटी जिल्लाका भन्दाखेरि पूर्व, सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्मका, तराईदेखि पहाडी जिल्लासम्मका, हिमाली जिल्लासम्मका नागरिकहरू चाहिँ, नेपाली युवा उमेरका नागरिकहरू चाहिँ बन्धक भनौँ न एउटा कष्टपूर्ण अवस्थामा रहेको चाहिँ भारतीय प्रहरीले त्यहाँबाट उद्धार गरेको छ। किन इन्डिया भन्ने सामाजिक संस्थाको सहयोगमा भारतीय दूतावास, भारतीय नेपाली दूतावासले सूचना पनि जारी गरेको छ। र अब यो ती बन्धकमा पारिएका युवाहरू बन्धकमा पारिएका मात्रै थिएनन्, उनीहरूलाई कुटपिट थियो, यातना थियो, पैसा माग्ने, धम्क्याउने, यता परिवारबाट या आफन्तबाट पैसा मगाऊ भनेर चाहिँ यातना दिनेसम्मको कामहरू थियो। कतिपयको घाउ निलडामहरू पनि देखियो भन्ने कुराहरू आइरहेको छ। अब यो अवस्थाको अन्त्यमा पनि सरकारले नै हो भूमिका खेल्ने खासमा। एक त युवा सचेत हुनुपर्छ होइन, अर्को कुरा यहाँ अवसरै नदेखेका युवाहरूलाई अवसर दिलाउने अथवा सुरक्षित वैदेशिक यात्रा, सुरक्षित वैदेशिक श्रमको अवस्था सिर्जना गर्नु पनि फेरि राज्यकै दायित्व हुन आउँछ होला फेरि।
र फेरि कागज बनाउने नाममा पनि उनीहरूबाट चाहिँ 20 देखि 50 हजार रुपियाँसम्म असुलेको भन्ने पनि आएको छ होइन।
हो हो हो
अब यो सबैभन्दा पहिला सचेत हुनुपर्ने भने चाहिँ एक त सबैभन्दा राम्रो कुरा हो कि भने के भने स्वदेशमै रोजगार गर्न पायो सबभन्दा राम्रो होइन।
पाएदेखि
पायो भने, अब भएन भने पनि जस्तो विदेश जानुपर्ने बाध्यतै छ भने पनि जाँदाखेरि कहाँ जाने कसरी जाने भन्ने बारेमा त्यसको बारेमा चाहिँ केही न केही भए पनि ज्ञान चाहिँ लिनुपर्छ। र यसमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि हाम्रो गाउँको फलानु गएको छ त्यो उसको लाएर जाउँ न भनेर एक्लै अर्कालाई लाने पनि हुन्छ क्या त्यो चाहिँ होइन।
हो हो
अनि त्यस कारणले गर्दाखेरि अनि मानव तस्करमा पर्ने, भनेको ठाउँमा चाहिँ भनेको काम गर्न नपाउने र कामबाट चाहिँ आएको पैसा पनि अरूले लुटेर बन्धक बनाउने, यो अहिलेको जस्तो घटना पनि हुने गर्छ।
हो हो नि, हो नि,
त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा भने चाहिँ देशमै रोजगार गर्न पायो भने, रोजगारीको अवसर सिर्जना भयो भने सबभन्दा राम्रो। र विदेशमा जानु पऱ्यो भने पनि कम्तीमा आफू जाने गन्तव्य मुलुक होइन, त्यहाँ गर्नुपर्ने कामको बारेमा चाहिँ आफूले अलि सकभर धेरैभन्दा धेरै जानकारी लिएर जानु नै सबभन्दा श्रेयस्कर हुन्छ।
हो। फेरि अहिले त प्रविधिको युग छ, यी सबै बन्धकमा परेका युवाहरूको सायद स्मार्टफोन छ सबैसँग होइन, हेर्न सकिन्छ कुन देशमा जाने, कुन बाटो वैधानिक हो, कुन कुन रुट भएर त्यहाँ पुग्न सकिन्छ वैधानिक बाटोबाट, त्यहाँ कुन कुन कस्ता कस्ता कम्पनीहरू छन्, लान्छु भनेर भनौँ न त्यो गिरोहले भनेको कम्पनी त्यो देशमा छ कि छैन, त्यो देशमा नेपाली कामदारहरू या अरू देशका कामदारहरू काम गरिरहेका छन् कि छैनन्, छन् भने उनीहरूको अवस्था के छ, कति पारिश्रमिक पाउँछन्, कति लागतमा गएका हुन् भनेर कम्तीमा अलिकति यो छड्के जाँच या भनौँ न अध्ययनमा चाहिँ युवाहरूले केही समय खर्चे भने पनि यस्तो खालको प्रलोभनमा परेर यसरी फस्ने, यसरी यातना भोग्नुपर्ने अवस्थाको सदाको लागि अन्त्य हुनसक्छ। त्यसतर्फ अब जनचेतनाको कमी हो भनेदेखि सरकारले एउटा संयन्त्र नै बनाएर जनचेतनामूलक कार्यक्रमलाई विद्यालय तहदेखि नै अघि बढाउनु पर्ने हो कि सामुदायिक तहदेखि अघि बढाउनु पर्ने हो कि जस्तो पनि देखिन्छ, भनिरहेको छौँ।
हामीले पनि बारम्बार भनिरहेको छौँ फेरि होइन, चेतना चेतना नै हो।
यो पनि एउटा सन्देश, चेतना नै हो। मुख्य कुरा चाहिँ हामी युवा सचेत भयौँ भनेदेखि हामी फस्ने क्रम हामीले नै रोक्न सक्छौँ भन्दै अब इरानमा केही नेपालीहरू छन्। अहिले इरान र इजरायल बिचको युद्धले इरान र इजरायल दुवै असाध्यै सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेका छन् र इरानमा रहेका, इरानमा फेरि धेरै नेपाली छन्, 16 जना नेपालीमा 11 जना बाहिर छन्, 7 जना त जेलमा छन् विभिन्न कारणले होइन, 16-17 जना नेपालीमा भन्ने कुराहरू आइरहेको छ। अब इरानमा रहेका 11 जना नेपालीलाई चाहिँ उद्धारको लागि भारतले सहयोग समन्वय गर्ने भनेर चाहिँ त्यो भारतले प्रतिबद्धता जनाएको छ र आज नै तेहरानबाट मसहद भन्ने अर्को सहर जो अलिकति सुरक्षित छ त्यहाँ भारतको समन्वयमा लगिँदैछ नेपालीहरूलाई।
अर्को र यी नेपालीहरू चाहिँ तेहरानमा रहेका विभिन्न दूतावास र इरानी रेस्टुरेन्टमा चाहिँ काम गर्ने रहेछन् खासमा होइन।
हो
र त्यहाँ चाहिँ अब तेहरानबाट उद्धार गर्ने भएपछि तेहरान छाडेर अर्को सहर गएका 7 जना नेपालीहरू पनि फर्किएका छन् र उनीहरूले चाहिँ गएको बुधबार नै तेहरान छाडेको भन्ने खबर पनि आएको छ।
हो
र आशा गरौँ कि अब आज उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ लगिनेछ, त्यसपछि उहाँहरूको स्वदेश फिर्तीको काम पनि चाँडै हुनेछ भन्ने आशा गरौँ।
हो, किनकि भारतले यसअघि पनि इरानबाट आफ्ना नागरिकहरूलाई चाहिँ चार्टर विमान मार्फत भारतमा रेस्क्यु गरिरहेकै छ। त्यो भएर पनि परराष्ट्र मन्त्रालयले भारतलाई, भारत त्यहाँ स्थित दूतावासलाई, भारत सरकारलाई पनि समन्वयको लागि आग्रह पनि गरेको थियो।
आग्रह गरेको
परराष्ट्र मन्त्री आर्जु राणा देउबाले पनि पटक पटक विभिन्न संयन्त्रमा सम्पर्क गरिरहनु भएको छ। आशा गर्छौँ नेपालीहरू सुरक्षित पूर्वक रहन र नेपाल फर्कन पाउने अवस्था सबै राष्ट्रहरू मिलेर गर्ने वातावरण बन्नेछ र नेपालीहरू स्वदेश फर्किन पाउनेछन् सुरक्षित रूपमा भन्ने कामना गर्दै फेरि गुड मर्निङ नेपालमा अर्को कमर्सियल ब्रेकतर्फ जाने बेला भएको छ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण प्रसङ्गहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। हामीसँग अब विदेशसँग, अन्तर्राष्ट्रिय स्तरसँग सम्बन्धित प्रसङ्गहरू छन्। चर्चा गरौँ पाकिस्तान र डोनाल्ड ट्रम्पसँग जोडिएको एउटा प्रसङ्ग। आगामी आर्थिक वर्ष भन्न आगामी वर्ष 2026 होइन, यो अघि आर्थिक वर्ष धेरै भनेर सायद दिमागमा त्यही छ।
वर्ष।
यो आगामी 2026 को लागि चाहिँ नोबेल पुरस्कार कसले पाउने भन्ने खालको बहस विश्वभर सुरु हुन थालेको छ। अहिले पाकिस्तानले चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल पुरस्कार दिनुपर्छ उहाँ शान्तिको पक्षधर हो, युद्ध रोक्नको लागि भूमिका खेल्नुभयो उहाँले, उहाँ नै एउटा लायक पात्र हो भनेर चाहिँ सामाजिक सञ्जाल, आधिकारिक सामाजिक सञ्जाल एक्स मार्फत नै पनि वक्तव्य जारी गरेको छ, भनेको छ र मनोनयन समेत गरिसकेको छ पाकिस्तान सरकारले।
हो। र फेरि यो कति बेला यो समाचार आयो भन्दाखेरि जस्तो त्यो समाचार पाकिस्तानले चाहिँ प्रपोज गरेको समाचार पछि लगत्तै आजै मात्रै बिहान अमेरिकाले चाहिँ इरानको 3वटा परमाणु क्षेत्रमा आक्रमण गर्यो।
हो
त्यसमा भनेको फोर्दो, नातान्ज र इस्फान भन्ने ठाउँमा रहेको चाहिँ यो परमाणु क्षेत्रमा आक्रमण गरेको छ। त्योभन्दा अगाडि चाहिँ उहाँलाई चाहिँ उहाँ पिसलाई चाहिँ चाहनुहुन्छ। यो यसमा पाकिस्तानले चाहिँ गेम खेलायो भने पनि हुनसक्छ। जस्तो इन्डिया पाकिस्तानको जुन त्यो टेन्सन थियो, टेरर थियो, त्यसको वारमा चाहिँ अब अलिकति पाकिस्तानलाई चाहिँ सपोर्ट गराए भएको कारणले गर्दाखेरि पनि त्यो टेन्सनलाई मत्थर पार्नका लागि अमेरिकाले भूमिका खेलाए भएर पनि त्यो अब त्यो गुण तिरेको हो कि तिर्न खोजेको, तिरेको त के हो नि त, तिर्न खोजेको
हो हो मौका तिर्न खोजेको हो कि जस्तो पनि देखिन्छ। तर तपाईँले भर्खरै भन्नुभयो भने हिजो मात्रै अमेरिकाले गरेको आक्रमण, मध्यपूर्वमा युद्धको निरन्तरताको लागि अमेरिकाले जसरी युद्धलाई समाधान भन्दा पनि कुनै एउटा देशलाई चाहिँ सहयोग गरेर चाहिँ युद्धलाई अघि बढाइरहेको अवस्था होइन। रसिया युक्रेन, हुन त अहिले युक्रेनसँग अलिकति सम्बन्ध कमजोर भएको जस्तो देखिन्छ। यसअघि रसिया युक्रेनको युद्धलाई यति लामो समयसम्म अघि बढाउनको लागि अमेरिकाले खेलेको भूमिका सबै हेर्दाखेरि त हुन त त्यो युद्धकोमा अलि बढी जो बाइडेन राष्ट्रपति हुनुहुन्थ्यो होइन, पछिल्लो समय उहाँ पनि आउनुभयो, ट्रम्प पनि। तर नोबेल शान्ति पुरस्कार भनेको शान्ति स्थापनाको लागि दिइन्छ नर्मल्ली होइन। विश्वभर शान्ति स्थापनाको लागि कुनै व्यक्तिले योगदान गर्न सक्छ भने त्यो योगदानको आधारमा चाहिँ शान्ति पुरस्कार दिइन्छ।
योगदान गरेको छ।
तर अहिले डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारको लागि मनोनयन गर्नु या दिनु चाहिँ त्यति न्यायोचित हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन दाइ।
र फेरि आजै बिहान त्यो तिनवटा आक्रमण भयो नेपाली समाचार 5 बजे।
हो,
र त्यसपछि माइक्रो ब्लगिङ साइट एक्समा डोनाल्ड ट्रम्पले के लेख्नु भएको छ भने अब अमेरिकाबाट गएका सबै विमानहरू चाहिँ सुरक्षित रूपमा आफ्नो घर फर्किरहेका छन्। हाम्रा महान अमेरिकी योद्धालाई बधाई छ। विश्वमा कुनै पनि अरू सेना छैनन् जसले यो काम गर्न सक्षम छन्। अबको समय भनेको चाहिँ शान्तिको हो भनेर भन्नुभएको छ। अब बमबारी गरिसकेपछि चाहिँ यसमा चाहिँ के भन्छ, अब एउटा हिन्दीमा एउटा कहावत छ अथवा उर्दू नै होला सायद यो होइन, 100 चुहा खाके बिल्ली निक्ले हज गर्ने भन्छ कि अब बम जति बजाएको त्यो बजाइसकेपछि अब शान्तिको कामना गर्नु भने अब यस शान्ति भयो त राम्रै हो, तैपनि यसले शान्तिलाई नै चाहिँ बल प्रदान गर्छ कि अझ बढी उद्वेलित बनाएर चाहिँ युद्ध चाहिँ परिणत गर्छ भन्ने कुरा पनि हो
बम हानिसके पछाडि अब शान्तिको होइन। इतिहासमा शान्तिको लागि, स्थायित्वको लागि ठुल्ठुला क्रान्तिहरू भए, तर आजको युग चाहिँ क्रान्तिले मात्रै शान्ति ल्याउनुपर्छ, ल्याउन सक्छ भन्ने युग होइन। सूचना प्रविधि विज्ञानको युग हो होइन। यहाँ त अब एआईले शान्ति ल्याइदिन्छ बरु, त्यसरी प्रयोग गर्न सक्यो भनेदेखि। भन्नाले हामी प्रविधिमा आधारित, चेतनामा आधारित, बौद्धिकतामा आधारित र सहभागितामा आधारित शान्ति खोज्न सक्यौँ भनेदेखि पक्कै विश्वमा शान्ति स्थापना हुन्छ। र ट्रम्पले विभिन्न आधार, विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ आफूले खेलेको भूमिकाको कारणले आफूले यस अघि नै नोबेल शान्ति पुरस्कार पाइसक्नुपर्थ्यो, ढिला भयो या धाँधली भयो भनेर त्यो आशय व्यक्त गरिरहनु भएको अवस्था पनि छ।
पर्ने।
र यो ट्रम्पसँग जोडिएको पाकिस्तानले नोबेल पुरस्कारको लागि, नोबेल शान्ति पुरस्कारको लागि गरेको प्रस्ताव सम्बन्धी प्रसङ्गपछि अब इजरायल र हमास, इजरायल इरान युद्धपछि इजरायल र हमास युद्धतर्फ लागौँ। यो गाजा क्षेत्रमा निरन्तर 2023 को सेप्टेम्बरदेखि निरन्तर भइरहेको युद्धको घटनाको कारणले गर्दाखेरि चाहिँ त्यहाँ रहेका दशौँ हजार बालबालिकाहरूमा कुपोषणको गम्भीर असर देखिन थालेको छ र यो दर चाहिँ निरन्तर बढिरहेको भनेर संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफले पनि जानकारी दिएको छ।
र सन् 2025 को पहिलो 5 महिनामा मात्रै हेर्ने हो भने नि 16,700 भन्दा बढी बालबालिका अर्थात् हरेक दिन औसत 112 जना कुपोषणको उपचारको लागि भर्ना भएका छन् भनेर सुनिन्छ त्यो गाजामा होइन।
ओहो,
र अब यसले चाहिँ अब यो भनेको यो युनिसेफले सबै घटनाहरू रोक्न सकिने भए पनि अब आवश्यक पोषण, पानी र स्वास्थ्य सेवा चाहिँ उनीहरूलाई सहज रूपमा उपलब्ध गराउन कठिनाइ भइरहेको भनेर भनेको छ क्या यो चाहिँ।
एकदमै अब सहायता सामग्री लिनको लागि पर्खिरहेका निर्दोष नागरिकहरूमाथि बम प्रहार हुन्छ कहिलेकाहीँ होइन। त्यस्तो बेलामा चाहिँ दशौँ हजारको मृत्यु भइरहेको अवस्था छ र संयुक्त राष्ट्रसङ्घीय निकायले इजरायललाई चाहिँ तत्कालै सीमा पार गरेर जीवन रक्षक सहायता वितरण गर्न अनुमति दिन भनेर बारम्बार आग्रह गरिरहेको छ होइन। अब मानवीय सहायता साझेदारहरूले दिएको जानकारी अनुसार चाहिँ यो विस्थापनका कारण नागरिकहरू भिडभाड भएका ठाउँमा जान बाध्य भएका छन्, तर त्यहाँ आवश्यक सेवाहरू उपलब्ध छैनन् भन्नाले कस्तो विडम्बना छ,
र जहाँ भिड हुन्छ त्यहाँ भिडमा चाहिँ फेरि भइसकेपछि त त्यो आवश्यक सामग्रीहरू पाउन सक्ने सम्भावना पनि कम भइहाल्छ नि।
कम हुन्छ। अब एक्लो बसौँ त्यहाँ मान्छेले थाहै पाउँदैन, भिडमा जाउँ सामग्री पाइँदैन। हामी फोटोमा देख्न सक्छौँ निर्दोष बालबालिकाहरू चाहिँ एक छाक खानाको लागि कत्रो सङ्घर्ष गरिरहेका छन्। भन्नाले यो अन्तर्राष्ट्रिय मानव अधिकार, अन्तर्राष्ट्रिय बाल अधिकार, स्वास्थ्य सम्बद्ध WHOले निर्धारण गरेको अधिकार, अन्तर्राष्ट्रिय कानुन, मूल्य, मान्यता सबै विपरीत चाहिँ युद्ध अघि बढिरहेको छ, जहाँ दुईटा पक्षको भनौँ न हठले, दुईटा पक्षको एउटा वैरभावले सुरु भएको युद्धको असरमा त्यसको चाहिँ ठुलो गम्भीर सङ्कटमा चाहिँ निर्दोष नागरिकहरू, महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू चाहिँ परिरहेको अवस्था छ, पत्रकारहरू मारिएको अवस्था छ। भन्नाले युद्ध चाहिँ कदापि शान्तिको पक्षमा हुँदैन। युद्ध भनेको युद्धले शान्ति ल्याउँदैन, युद्ध अन्तिम समाधान होइन भन्ने कुरा त वर्षौँदेखि भइरहेका युद्धले चरितार्थ गरिसके दाइ।
र फेरि अब अरू कुरा छोडिदियो, अब उसको अधिकार के हो, खाना पाउने ऊ मान्छे हो, मानव हो, मानव भएर चाहिँ बाँच्न पाउने अधिकार मात्रै सुरक्षित गर्दै पुग्यो कि अरू केही धेरै ठुलो कुरा गर्नै पर्दैन खासमा।
मान्छे हो, त्यही त हो, जीवन रक्षा त हुनु पऱ्यो नि, फेरि बाँच्नैको लागि चाहिने हो नि त्यो सबै कुराहरू, फेरि खान पाउनु पऱ्यो होइन। जे होस्, अब भनौँ न डोनाल्ड ट्रम्पले नोबेल शान्ति पुरस्कार पाउने हो भनेदेखि चाहिँ यी जारी भएका युद्ध अन्त्य गर्नको लागि, त्यो पनि सदा दिगो रूपमा अन्त्य गर्नको लागि उहाँको भूमिका रहन सकोस् अनि मात्रै नोबेल शान्ति पुरस्कारको लागि चाहिँ मनोनयनमा पर्नु, भोट हाल्नु र प्राप्त गर्नु त्यो आधार बन्नेछ, बन्नुपर्छ भन्ने लाग्छ। भन्दै गुड मर्निङ नेपालबाट हामी बिदा लिने अवस्थामा छौँ आजको एपिसोडबाट। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। नमस्ते।